फाइनली गाइज म चाहिँ घरबाट भर्खर निस्केँ है। कपाल हेर्न सक्नुहुन्छ, कपाल पनि लामी भएको छ, कपाल काट्नुपर्ने भएको छ, दारी पनि हल्का सेभ गरेर आउँ कि भन्ने सोचिरहेको छु। अनि त्यहाँ मेन कुरो भनेको त म बाइक प्र्याक्टिसको लागि हिँड्दैछु क्या। अब ट्रायल दिएर लाइसेन्स निकाल्दैछु नि त, त्यही भएर बाइक पनि प्र्याक्टिस गर्नु छ। त्यही मौकामा अब कपाल पनि काटेर आउँ, दारी पनि हल्का सेभ हानिदिउँ कि भनेर सोचिरहेको छु। दारी काटिसकेपछि र कपाल काटिसकेपछि को फरकमा कतिको फरक आउँछु हेर्नुलाई गाइस, यही भ्लगमा आउँछु म आज होइन। के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। दारी पाल्दा त अचम्मै देखिन्छ हौ गाइस, त्यही पनि कहिलेकाहीँ ठिकै लाग्छ, कहिलेकाहीँ आफैलाई नराम्रो लाग्छ कि दारी पाल्दा पनि। आज दारी चाहिँ पुरै खौरिदिएर तलको मात्र राखौँ कि भन्ने सोचिरहेको छु। यो दारी हिजो हल्का राख्नु पर्ला। बस आएन आज है, अन्त भकुन्डे जाने बस त अहिले पनि ढिलै आउँथ्यो। अब आज आफ्नो काम पर्दा झन् ढिलो आइदियो कि बस चाहिँ। त्यही हो, लाइसेन्स निकाल्दैछु। लाइसेन्स ननिकालिकन चाहिँ आफ्नो भने जस्तो जरुरी परेको ठाउँमा भन्ने बित्तिकै हिँड्न चाहिँ अलिक नमिल्ने नै रहेछ, आफ्नो साधन नभइकन होइन। त्यही हो गाइस, लाइसेन्स निकालौँ फर्स्ट अफ अल त, अनि त्यसपछि भनेको बाइक किन्नुपर्छ। त्यसपछि भने त जहाँ गए पनि भएन नि गाइस। हेर्नु न, हिँडे नै छु म। यो चाहिँ बिपी हाइवे हो होइन, कोही कोहीलाई थाहा हुनसक्छ, कोही कोहीलाई थाहा नहुनसक्छ। थाहा भए पनि के गर्नु सर गाइस, कहाँको कहाँको जस्तो हुन्छ नि त। त्यही पनि अब एक्कासी ट्रायल दिँदा त फेल भयो भने त तनाव हुन्छ नि त। त्यही भएर हल्का फुल्का बानी बसाल्यो भने चाहिँ एट घुमाउन यताउता गर्न मात्र अलिकति बानी भयो भने पनि थाहा हुन्छ नि त, कहाँ के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर थाहा हुन्छ नि त। फेरि बजार धेरै टाढा पनि छैन, हिँड्दै गयो भने 1 घन्टा हो होइन, त्यही पनि हिँड्दै के जानु भनेर नि त। अब आएर सुटिङ, फेरि आएर सुटिङ पनि भ्याउनु छ कि गाइस होइन, त्यही भएर पनि हो है। अब आएर सुटिङ भ्याउनु पऱ्यो, हेयर कटिङ गर्दा बाइक सिक्दा अलिकति ढिलै हुन्छ कि गाइस, सुटिङ भ्याउनु छ, त्यही भएर बसमै जान खोजेको, अब बस पनि आउँदैन है। ल गाइस म चाहिँ अझै पनि हिँड्दैछु है, 1 घन्टा त हिँड्नै पर्छ भकुन्डे पुग्नको लागि। त्यो साथीको घरमा पुग्न पुग्न आँटेँ, साथी पनि जाँदैछन् कि, मेरो साथी पनि जाँदैछन्। त्यसले भनेको हो बाइक यताउता सिकिरहेको छु म पनि भनेर, अनि मलाई पनि अब निकाल्नु थियो लाइसेन्स होइन, लाइसेन्स निकालिदिइहालौँ नि त, अब के ढिला गर्नु भनेर। त्यही भएर त्यही साथीले भनेर नै अनि हिँडिरहेको हो कि म चाहिँ। साथीको घर पुग्न अझै 15 मिनट जति हिँड्नुपर्छ होला गाइस, 15 मिनट त हिँड्नै पर्छ, किनभने पुचाकोट पुगेकै छैन म है। यो सेल्फी डाँडा चाहिँ कटेँ, यता गहिरामा आइपुगेको छु। त्यही गाइस, केही गर्नलाई केही गर्नुपर्छ भन्छन् नि, जस्तै केही पाउनको लागि केही गुमाउनुपर्छ भन्छन् नि। साथीले चाहिँ बाइक सिक्दैछन् कि अहिले, एट घुमाउन सिक्दैछन्। एट घुमाउनु चाहिँ लास्टै गाह्रो, मै तर्सिसकेछ गाइज अहिले होइन, मलाई नै डर लागिसक्यो कि एट घुमाउन चाहिँ। हेर्नु न कस्तो ओभरै टर्निङ गर्नुपर्ने कि, हेर्नु न त। मलाई चाहिँ लास्टै डर लाग्यो, गरौँ कि नगरौँ भइरहेको, तै पनि गर्छु गर्छु, हिम्मत त हार्नु भएन नि गाइज।
हाम्रो साथीले ट्रायल घुमाइरहेको, घुमाउन गाह्रो परेको, ट्रायलबाट बाहिर बाहिर लगेको।
धेरै बाहिर कि थोरै भएर
जाऊ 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 जाऊ, एकमा जाऊ न,
दुईमा उठाउन खोजेँ भएन यार।
दुईमा कहाँ फर्स्टमा सिक्दा एकमा सिक्ने हो नि।
पसिना आउने काम गरेपछि डन्डीफोरले नछान्ने भयो। मैले एकदम ठुलो बोतल
यता हेर त, ओ डेन्जर लुक्छ त, पुरा देखायो त अनि।
ए मुनिको हल्का हल्का कैँचीले मिलाइदिनु पर्छ अनि सेभ गर्नु।
भिडियो बनाइरहनु पर्छ। सैलुन हाइलाइट गर्नु पर्यो।
हाम्रो युट्युबमा हालौँ भने त स्पोन्सर। अहिले फेरि सुटिङ छ।
कति सब्सक्राइब भयो?
एउटा 1,70,000को छ, एउटा भर्खर भर्खरको स्टार्टिङ 3,000को छ।
1,70,000 पुगिसक्यो। पैसा आउँछ?
ए 1,70,000 भएकोमा चाहिँ आउँछ।
कति महिना लगभग आउँछ? 30-30 हजार आउँछ?
महिनाको त्यति
अहिले आउँदैन।
आउँछ, सानो च्यानलमा चाहिँ आउँदैन कि, ठुलोमा चाहिँ आउँछ।
एक
छ कि छैन?
के?
ए त्यो सेतो।
त्यति सुन्दा
हिरो भइदियो।
मिलाइदिनु।
हिरो अनि अब त ल।
फाइनली गाइज मैले चाहिँ कपाल पनि काटेँ होइन, दारी पनि काटेँ। कस्तो देखाएको छु हेर्नु त गाइज। भर्खरै निस्केको सलुनबाट है। साथी पनि अगाडि अगाडि छन्। साथीले यत्रो बेर कुरे मलाई है, भोक भोकै त्यही पनि केही नखाइकन। बिहान ड्राइभिङ सेन्टरमा जाँदा एक एक कप चिया चाहिँ खाएरै हिँडेको हामीले। खाना चाहिँ खानै बाँकी छ कि, फेरि जाने बित्तिकै सुटिङमा जान्छ हेर्नु न गाइस, गाह्रो छ नि कता कता भ्याउनु। आज सुटिङ अलिक चाँडै प्याकअप गर्नुपर्ने छ, चाँडै स्टार्टिङ गरेर। त्यही हो गाइस, पुजार सार्की भन्ने हाम्रो भिडियो आउँदैछ नि त, सर्ट मुभी, सबैले हेरेर माया गरिदिनुपर्छ है गाइस। मेरो त्यहाँ मुकेश दिवाकर दाई हुनुहुन्छ कि, यहाँको फेमस भकुन्डेको चाहिँ फेमस सैलुन हो होइन। जस मेरो लागि चाहिँ फेमस हो, जहिले म त्यहाँ आएर मैले काट्ने भनेको त्यहीँ हो जहिले कपाल होइन। आज पनि त्यहीँ काटेको, तर मुकेश दाईलाई चाहिँ भेट्न सकिएन। अब मुकेश दाईलाई चाहिँ अर्को पालि आउँदा भेट्छु, भोलि आउनुहुन्छ अरे। अब उहाँले कपाल काटिदिनुहुन्छ जहिले, आज उहाँको साथीले काटिदिनु भयो है, केही छैन। उहाँले पनि एकदम राम्रो काटिदिनु भएको छ, दारीहरू पनि एकदम राम्रो सेभ गरिदिनु भएको छ होइन। तर यहाँ पिम्पलले गर्दा हेर्नु न गाइज, यहाँ दारी अलिकति राम्रोसँग सेभै गर्नु पाएन होइन, त्यसको लागि चाहिँ अलिकति दुःखी छु क्या म। त्यही पनि ह्यान्डसम देखाएको छु नि होइन गाइस, कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु है। त्यो दारी हुँदाको भिडियो र अनि अहिलेको भिडियो हेरेर यसो कमेन्ट गरिदिनु न, कुन चाहिँ राम्रो हुन्छ। म त्यही अनुसार तपाईँहरूको कुरा अनुसारै म अनि चट्ट कपाल सपाल काटेर जहिले भ्लगमा आउनेछु है गाइस। त्यही हो। अब फेरि रेगुलर कपाल काट्नु त सक्दैन नि, फेरि तपाईँहरूले कपाल काटेर राम्रो देखियो भनेर भन्नुभयो भने त फेरि म रेगुलर कपाल काट्नु त सक्दिनँ होइन। त्यसको लागि बजेट पनि त चाहियो नि। दिनको 200 रुपियाँ त कसले खर्च गर्छ त होइन गाइस। दिनको 200 रुपियाँ भन्यो भने त महिनाको 6000, 6000 रुपियाँ त महिनाको 6000 कपालमै उडाइयो भने त अन्त ओहो गाइस, म त भ्लगमा त आउनै सक्दिनँ नि त फेरि होइन। ल गाइस, त्यही हो कुरा, म चाहिँ अब बस चढ्छु है। ल गाइस।